आज भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला समितिका अध्यक्ष कल्याण देवान साथै पार्टीका अन्य शीर्षस्थ नेतृत्वहरुले एक पत्रकार सम्मेलनको आयोजना गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवानले वर्तमान दार्जीलिङ जिल्ला अनि कालेबुङ जिल्लामा पञ्चायत चुनाव हुने विषयमाथि राज्य सरकारको निर्वाचन आयोगबाट सीमांकन बारे दुई जिल्लाका जिल्ला शासकहरूलाई पत्र आएपछि पञ्चायत चुनाव बारे चर्चा चुलिएको बताउँदै उनले कालेबुङ जिल्ला साथै दार्जीलिङ जिल्लालाई लिएर त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने भारतीय जनता पार्टीको माग रहेको बताएका छन्। पहाडमा अहिले हुने भनिएको दुई स्तरीय पञ्चायत चुनाव भन्दा त्रिस्तरीय पञ्चायत चुनावको भाजपाले वकालत गर्ने दावी गरेका छन्।
सबै मिडियाका भाइहरूलाई भारतीय जनता पार्टी मेरो व्यक्तिगत तर्फबाट अभिनन्दन। र विशेष आज हामी यहाँ भाइहरूलाई निम्ताउनुको विशेष एउटा कारण यो चाहिँ के हो भने भारतीय जनता पार्टी हामी दार्जीलिङ जिल्ला समिति हाम्रा सांसद श्री राजु विष्टज्यूको अगुवाईमा हामीले केन्द्रीय नेतृवृन्द समक्ष हाम्रो कतिवटा अर्गनाइजेसनल संस्थागत कुराहरू लिएर भेट्न गएका थियौँ र संस्थागत कुरा सँगसँगै विशेष हाम्रो मुद्दा विषय लिएर पनि हामीले हाम्रो केन्द्रीय समितिलाई झकझकाउन गएका थियौँ र उहाँहरूसित कुराकानी विशेष गरेर हाम्रा राष्ट्रिय अध्यक्ष जेपी नड्डाज्यू जो गोर्खाहरूको समस्यासित उहाँ अवगत छन् अनि उहाँबाट धेरै अगाडिदेखि नै उहाँले हामीलाई आश्वासन दिँदै आउनुभएको र हाम्रो प्रचेष्टा के हो भने भारत सरकारले अब चाँडै नै यो गोर्खाको 11 जात गोष्ठी जो छुट्टिएकोलाई सेड्युल ट्राइबको मर्यादा दिने पहल अब गरिहाल्नुपर्छ। साथसाथै पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा संवैधानिक व्यवस्था जुन भारत सरकारले सोच बनाएको छ त्यसको पनि अब यथार्थ रूपमा पहल हुनुपर्छ भन्ने हाम्रो माग लिएर हामीले राष्ट्रिय अध्यक्ष समक्ष हामीले कुराकानी गऱ्यौँ। हाम्रा सांसद महोदयको नेतृत्वमा उहाँले पनि धेरै राम्रो प्रकारले कुरा राख्नुभयो। हामी सबै प्रतिनिधि मण्डलका सदस्यहरू हामी सबैले कुरा राख्यौँ र उहाँको तर्फबाट केवल एउटा आग्रह मात्र हामीलाई गर्नुभएको छ, तर आश्वासन हामी एकदमै उहाँको वक्तव्यबाट हामी एकदमै सन्तुष्ट छौँ कि भारत सरकारले गोर्खा थियो त्यसमा तुरुन्तै जानुपर्ने भएको हुनाले यो यात्रालाई बिचमै कटसट गरेर अहिलेको लागि हामीले स्थगित गरेका छौँ र भविष्यमा चाँडै नै फेरि हामी यो विशेष यो हाम्रो दुईटा मुद्दालाई लिएर हामी फेरि हाम्रो दिल्ली प्रस्थान हुनेछ। यो सर्वत्र सार्वजनिक रूपमा हामी जनतालाई यो आह्वान गर्न चाहन्छौँ। भारतीय जनता पार्टी राष्ट्रिय नेतृत्व पनि गोर्खाहरूको समस्या र गोर्खाहरूप्रति प्रतिबद्ध नै छ र चाँडै नै यसमा भारत सरकारले केन्द्र सरकारले पहल गर्ने भारतीय जनता पार्टी राष्ट्रिय समितिको अध्यक्षको तर्फबाट हामीलाई आश्वासन आएको छ र एउटा के भने हामीले केही समय अब यो ठुलो एउटा उपलब्धि भनौँ, एउटा ऐतिहासिक एउटा टर्निङ पोइन्ट हुन्छ हाम्रो लागि, त्यसको लागि केही बेर हामीले धैर्य धारण गर्नुपर्ने नै हुन्छ र हामी समस्त जनता गोर्खे समुदाय हामीले न्याय पाउने ठाउँ केन्द्र सरकार नै हो।
र भारतीय जनता पार्टीको केन्द्र सरकारले जुन प्रमिस गरेको छ त्यो प्रमिसमा कहीँ पनि शङ्का गर्ने, कहीँ पनि डाउट राख्ने हामीले कारण देख्दैनौँ। हामी निश्चिन्त भएर हामी हाम्रो न्यायको निम्ति भारतीय जनता पार्टीप्रति हामी सबैले आस्था राखौँ र निकट भविष्यमा नै हाम्रो समस्याको निदान हुने हामीले बाटो देखेका छौँ। र विशेष यो चाहिँ हाम्रो अब दिल्ली भ्रमण पछाडिको जुन प्रकारले भारतीय जनता पार्टी दार्जीलिङ समितिलाई राष्ट्रिय समितिले कुनै पनि जिल्ला समितिलाई यसै भेट्दैन, कुनै पनि जिल्ला समितिले सोझै भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्षलाई सोझै भेट्न सक्ने प्रथा पनि छैन। तर हामी दार्जीलिङ र गोर्खाहरूको प्रतिनिधित्व गर्ने भएका हुनाले हामीलाई सोझो भेटघाट गर्ने उहाँले निमन्त्रणा दिनुभएको थियो र यस्तो प्रकारले पनि हामी बुझ्छौँ कि हामी प्रति भारत सरकार र भारतीय जनता पार्टी कटिबद्ध छ, गम्भीर छ। अवश्य नै हाम्रो समस्याको निदानमा हामी सुनिश्चित भएर बसौँ भन्ने मेरो सर्वसाधारण जनतालाई विनम्र आग्रह। र यो भयो हाम्रो दिल्लीको विशेष एउटा छोटकरीको एउटा विवृति दिए पश्चात म यहाँ हालचालमा दिङ भ्रमित भइरहेछ हो कि एउटा कुरो चाहिँ पञ्चायतको जुन दुई स्तरीय टु टायर पञ्चायत सिस्टमको जुन डिलिमिटेसनको नोटिफिकेसन निस्के पश्चात हाम्रा वर्तमान जिटिएका मुख्य कार्यपाल हाम्रा अनित थापाज्यूले यो पञ्चायत चाहिँ मैले लिएँ भनेर भन्यो। दुई तीनपल्ट उहाँले भनिसक्यो पञ्चायत मैले लिएको हो भनेर है। यो बडा एउटा हास्यास्पद कुरा हो। जनताले यसमा स्पष्ट तथ्य के हो बुझ्नुपर्छ। वास्तवमा जिटिए पहिलाको 17को जिटिए 2017 भन्दा अगाडि जुन जिटिए चलेको थियो, प्रथम जिटिएको सञ्चालनको दरमियानमै म स्वयंले नै जिटिए सभामा 3 स्तरीय पञ्चायतको चुनाव हुनुपर्छ भन्ने माग गरेको अनि बार बार यस बारेमा चर्चा पनि भएको। अनि यसमा सबैभन्दा विशेष गरेर अरू धेरै सङ्घ सङ्गठनहरूले पनि यसमा कुरा उठाए, आवाज उठाए, लेखापढी चलाए र विशेष गरेर यसमा 2019मा हाम्रा माननीय सांसद राजु विष्टज्यूले भारतको लोकसभामा उहाँले प्रश्न उठाउनु भएको थियो। यो कति तारिक भने यो 16/7 अर्थात् 16 तारिक जुलाई 2019मा यो क्वेसन उठाउनु भएको थियो कि whether the ministry is aware that panchayat election have not been held since 2005 in GTA region, earlier DGSC in Darjeeling. The details of the states where panchayat elections have not been held since 2005. यहाँनिर हो कि त्यसको अर्थ के हो भनेदेखि हेर्नुहोस्, पञ्चायती चुनाव गराएर यहाँको जनतालाई जनताको आफ्नो अधिकारबाट वञ्चित गराउने काम, चुनाव नगराएर वञ्चित आजसम्म राखेको काम, राख्ने काम चाहिँ यो चाहिँ राज्य सरकारको हो नि त, हैन? आज केही बाध्यता छ टिएमसी सरकारलाई, केही बाध्यता छ, पोलिटिकल बेनिफिट पनि छ। अब यो कताबाट पोलिटिकल बेनिफिट छ, कता उसको बाध्यता छ अहिले भन्दैनौँ, तर यो आज बाध्यतापूर्वक आफ्नो पोलिटिकल बेनिफिटको लागि आज दुई स्तरीय पञ्चायत चुनावको डिलिमिटेसनको नोटिफिकेसन निकालेको छ। हो कि यहाँ हामी सम्पूर्ण जनता सतर्क हुनुपर्छ। पञ्चायत चुनाव हुनुपर्छ, झट्टैभन्दा झट्टै हुनुपर्छ, हो कि। तर यहाँ केन्द्र सरकारले, सरी राज्य सरकारले अनितको आङमा चढेर, हो कि, यहाँ कालिम्पोङको जिल्ला परिषद, दार्जिलिङको अलग जिल्ला परिषद, यसलाई चाहिँ फेरि धमिल्याउनु हुँदैन। कालिम्पोङको जिल्ला परिषद, दार्जिलिङको जिल्ला परिषद, यहाँ त पहिला हाम्रो एउटा विधायकज्यूले जिल्ला परिषदको कुरा पनि गर्नुभएको थियो, अहिले त जिल्ला परिषदको कुरा हराएर गयो, हो कि। यो एउटा विशेषमा जनतालाई जानकारी गराउन चाहन्छु कि यो अनित थापाले मैले लिएको भन्नु चाहिँ नि, यो चाहिँ एउटा के अरे जनता चाहिँ एकदमै मूर्ख, केही जान्दैन भनेर यो चाहिँ एउटा अन्डर एस्टिमेट गर्नु। यसको पछाडि ठुलो के अरे सबैको कसरत छ यहाँ पञ्चायत हुनुपर्छ भनेर। यो यहाँनिर हामीले कतिचोटि भन्यो पञ्चायतको चुनाव गर भनेर, जिटिएको चुनाव नगर्नुभन्दा पहिला पञ्चायतको चुनाव गर भनेर हामीले भन्यौँ।
ठिकै छ नि त सर। जब पञ्चायत चुनाव त हुने त भयो, कमसेकम दुई स्तर भए पनि हुने भयो पञ्चायत चुनाव अघि। एकातिर जिटिए अब पुनर्बहाल भएर संसदमा आइसकेको
पञ्चायत चुनाव हुनुपर्छ भन्ने चाहिँ पहिलेबाट हामीले हो, अहिले होइन। हेर्नुहोस् भाइ, तर यहाँ मैले मेरो कुरा के हो भने मैले लिएको भन्नु चाहिँ कसरी सक्यो?
होइन, त्यसको मतलब चाहिँ अनित थापाले चाहिँ यो भन्नुपर्छ बीजेपीले पहिल्यै यो माने चलन गरेको थियो, त्यस कारणले गर्दा उहाँलाई क्रेडिट दिन्छु भनेर उहाँले भन्नुपर्ने हो सर।
मैले त्यो भनेको होइन, मैले त्यो भनेको, मैले तपाईँले यो उसले ल्याउँदा लिने, उसले नल्याउँदा त्यसो भए त्यस्तो व्यवस्था हो पञ्चायत भन्नुहोस्। अर्को कुरो म तपाईँलाई के भन्छु, सिस्टम भन्छ भाइले। यो सिस्टम भनेको यो सिस्टम छैन, म सिस्टमको लागि आएको छु, तर अब सिस्टम छैन भन्दैमा हाम्रो भाइ बहिनीले नोकरी नपाउनु भन्ने एउटा प्रश्न जुन अहिले यो के अरे शिक्षक नियुक्ति सम्बन्धी जुन एउटा विवाद र एउटा शङ्का प्रतिशङ्का उब्जिरहेछ नि, यो विषयवस्तुमा अनित भाइले आफ्नो स्पष्ट अडान दिनुपर्छ। हेर, हाम्रो भनाइ के हो, सिस्टम छैन भने हेर्नुहोस् केही पनि गर्न सक्दैन। नियम र ताकलाई, नियम र कानुनलाई ताकमा राखेर यदि केही काम हुन्छ भने त्यो गैर कानुनी हुन्छ, त्यो अनैतिक काम हुन्छ। सिस्टम पहिले ल्याउनु पर्यो नि त। यदि यो भाइ बहिनीको भविष्यको लागि सोच्ने हो भने त पहिला सिस्टम हुनु पर्यो नि त। अब सिस्टमै नभइकन, कुनै कायदा कानुनै नभइकन मनपरी एपोइन्टमेन्ट गरेपछि त भोलिको त्यो शिक्षकहरूको भविष्य के होला? भोलि कोर्टले कुनै यस्तो खालको भर्डिक्ट दियो जसमाथि त्यो अहिले त्यो नियुक्ति भएको शिक्षक शिक्षिकाहरूको नोकरीमाथि केही असर पर्यो भने त्यसको जिम्मेवारी को हुन्छ? त्यसको जिम्मेवारी चाहिँ को हुन्छ? अनित भाइ हुनु पर्यो जिम्मेवारी। सिस्टम छैन भने त केही त गर्न सक्दैन। हामी पहिलाको जिटिएले टिचरहरूको, हाई स्कुलको टिचरहरूको एपोइन्टमेन्ट गर्न सकेन, किन? एसएससी गठन गरेको भएको थिएन। एसएससी गठन नभइकन शिक्षकहरूको नियुक्ति असम्भव थियो, हो कि? अनि त्यसको कुरा करेस्पोन्डेन्स गर्दा पनि स्टेटले रेस्पोन्सै दिएन। पछि पछि रेस्पोन्स हुँदै थियो, अलिअलि डेभलप हुँदै थियो, तर त्यति बेला अब आन्दोलनको परिस्थिति आयो। मैले भनेको के हो भने त्यति बेला जुन करेस्पोन्डेन्स भएको छ त्यही करेस्पोन्डेन्सलाई फलोअप गरेको भए पनि 17 देखि 22 सम्म त यहाँनिर सिस्टम आइसक्ने थियो होला नि त। 17 देखि 22 भने 5 वर्ष सानो पिरियड लामो पिरियड त होइन त। अब यो सिस्टमको लाई ताकमा राखेर जुन प्रकारले एपोइन्टमेन्ट भयो, हो कि चाहन्थ्यो, जुन कुरा चाहिँ राज्य सरकारले मान्दै मानेन, बुझ्नुभयो? राज्य सरकारले मानेको छैन। यो तपाईँको यो 11 जात गोष्ठीलाई जुन प्रकारले सेड्युल ट्राइब दिने कुरामा पनि रिकमेन्डेसनमा एन्थ्रोपोलोजिकल रिपोर्ट नदिइकन केन्द्र राज्य सरकारले आरजीआईलाई जुन अनुमोदन पठायो त्यो जनताको आँखामा खालि त्यो कसिङ्गर हाल्ने मेलो मात्रै गरेको छ। दुईपल्ट तीनपल्टको के अरे रिमाइन्डिङ पछाडि पनि राज्य सरकारले एन्थ्रोपोलोजिकल रिपोर्ट पठाएन, बुझ्नुभयो? यो सब कुराहरू छन् त। र त्यसले गर्दाखेरि हाम्रो मूल अडचन नै के हो? राज्य सरकार हो, बुझ्नुभयो? संवैधानिक प्रक्रियाबाट हामी छिर्नुपर्छ, कानुनी प्रक्रियाबाट छिर्नुपर्छ, पोलिटिकल प्रक्रियाबाट छिर्नुपर्छ, बुझ्नुभयो?
मूल समस्याको पनि तगारो नै राज्य सरकार हो भनेदेखिको ठिकै छ नि त। हामीले राज्य सरकारबाट छुट्याउने पावरमा त तपाईँहरू हुनुहुन्छ, भारतीय जनता पार्टी छ केन्द्रमा, त्यहाँ छ, तपाईँले त्यहाँ हजुर।
फेरि तपाईँको त्यही कुरा, यही कुरा नै यसै कुराको लागि अब भारतीय जनता पार्टीले टाइम लिएको। यही कुराले गर्दाखेरि आज भारत सरकारलाई समय लागेको। हामी त्यो दिशातिर हामी जान्छौँ कि जुन दिन भारत सरकारले गणतान्त्रिक ढङ्गमा, लोकतान्त्रिक ढङ्गमा आफ्नो अख्तियार, संवैधानिक अख्तियारको उपयोग गर्दै भारतको गोर्खाहरूलाई न्याय दिनेको निम्ति हामीलाई एउटा संवैधानिक व्यवस्था दिन सकोस्। हामी त्यो परिस्थितितिर हामी जानुपर्छ। अनि यसको लागि सम्पूर्ण पश्चिम बङ्गाल नै उत्पीडित छ भाइ, सम्पूर्ण हामी मात्रै होइन, पश्चिम बङ्गालको धेरै समुदायहरू उत्पीडित छ। अनि यसको लागि अवश्य पनि भारतीय जनता पार्टी केन्द्र सरकारले समयमा आफ्नो पहल निश्चय नै गर्छ भाइ।
सर, तपाईँले भन्नुहुँदै थियो त्रिस्तरीय पञ्चायतको चुनावको माग गर्नुभएको तपाईँहरूले भन्ने कुरा गरिरहनु भएको थियो। अहिले उठ्दैछ दुई स्तरीय पञ्चायत चुनावको कुरा। तपाईँहरू यो दुई स्तरीय पञ्चायत चुनावलाई लिएर तपाईँहरू त्यसमा चाहिँ त्यो कुरामा समर्थन गर्नुहुन्छ? फेरि यसमा संविधान संशोधनको कुरा पनि उठिरहेछ, यो कुराहरू सम्भव छ कि छैन?
दुई स्तरीय पञ्चायतको लागि संविधान संशोधनको सायद त्यस्तो आवश्यक छैन र दुई स्तरीय पञ्चायतमा हामी अवश्य पनि यसमा पनि भाग लिन्छौँ। तर हाम्रो माग चाहिँ त्रिस्तरीय पञ्चायत। अनि हामीले राजु विष्टज्यूसित पनि कुरा गरेका छौँ, राजु विष्टज्यूले पञ्चायत मिनिस्ट्रीलाई पनि कुरा गर्नुभएको छ हो कि अब यो पञ्चायत थ्री टायर पञ्चायतको लागि अब संविधान संशोधनको निम्ति अलिकति हामीलाई एउटा पोलिटिकल कन्सेन्ससको पनि दरकार हुन्छ र हामी भविष्यमा यस दिशामा हामी अवश्य काम गर्छौँ। अनि अघिबाटै हाम्रो अडान चाहिँ स्पष्ट छ, त्रिस्तरीय पञ्चायत हाम्रो मूल माग हो।